नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारले आफ्नो कार्यकालको अन्त्यसम्म स्थिरता कायम राख्ने दृढता व्यक्त गरेका छन्। संघीय संसद भवनको लोसे हलमा जारी एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले सरकार ढल्ने हल्लालाई पूर्णतः भ्रम भन्दै सांसदहरूलाई यस्ता हल्लाबाट विचलित नहुन आग्रह गरे। ओलीले व्यङ्ग्यात्मक शैलीमा पछिल्लो समय सरकार ढल्ने हल्लाको खेती भइरहेको कटाक्ष गर्दै भने, दिनहुँ सरकारले आजै ढल्छ, भोलि ढल्छ भन्ने हल्ला चलाइन्छ। आज बिहान ढलेन भने साँझसम्म ढल्ने भन्दै प्रचार गर्छन्। साँझमा पनि केही भएन भने भोलि बिहान, त्यसपछि अर्को दिन, अर्को हप्ता, महिना सर्दै यो हल्ला चलिरहन्छ। तर सत्य के हो भने अहिलेको सरकार 84 सालको मंसिरमा मात्र ढल्छ, त्यो पनि जनताले दिएको जनादेशको आधारमा। उनले सरकारलाई अस्थिर देखाउने प्रयासहरूलाई गैर जिम्मेवारीपूर्ण भन्दै यस्तो हल्लाले जनतामा अन्यल फैलाउनु बाहेक केही उपलब्ध नहुने बताए। अस्तिको मंसिरलाई मान्छेले भुलेर 2084 को मंसिरलाई हल्लाको आधार बनाइरहेका छन्। यो सबै केवल आरोप र भ्रम सिर्जना गर्ने उद्देश्यले गरिएको हो, ओलीले थपे। प्रधानमन्त्री ओलीले बैठकमा सांसदहरूलाई आफ्नो कामप्रति प्रतिबद्ध रहन र सरकारको नीति तथा कार्यक्रमप्रति दृढ भएर लाग्न निर्देशन दिए। उनले भने, सरकार स्थिर छ र यो आगामी निर्वाचनसम्म सफलतापूर्वक काम गर्नेछ। कुनै पनि हल्लाले हाम्रो ध्यान भङ्ग गर्न सक्दैन। अहिले समय विकास र स्थिरतामा केन्द्रित हुनुपर्ने हो, तर केही समूहहरू अनावश्यक अफवाह फैलाएर जनताको ध्यान अन्यन्त्र मोड्ने प्रयासमा छन्। ओलीले सरकारलाई अस्थिर बनाउने र अविश्वास पैदा गर्ने तत्त्वहरूलाई परास्त गर्दै विकास र स्थिरताका मुद्दामा निरन्तर अघि बढ्न आफ्नो सरकार प्रतिबद्ध रहेको दावी गरे। देशमा अहिलेको सरकार ढलेपछि के हुन्छ भन्ने सोच्ने समय आएको छैन। 2084 सालको मंसिरमा जनताको मतले यो निर्णय गर्नेछ। तबसम्म कुनै भ्रम पाल्न आवश्यक छैन, ओलीले भने। उनले अहिले सरकारलाई कमजोर देखाउने उद्देश्यले निराधार आरोप लगाइने क्रम रोक्न पनि विपक्षी दलहरूलाई सचेत गराए। हामी कुनै पनि गलत आरोपबाट विचलित हुँदैनौँ। हाम्रो लक्ष्य जनताको सेवा हो र हामी यसलाई निरन्तरता दिनेछौँ, उनले थपे। बैठकमा ओलीको सम्बोधनपछि सांसदहरूले पनि सरकारप्रति आफ्नो विश्वास र समर्थनको पुनर्प्रस्तुति गरेका छन्। ओलीले आगामी निर्वाचनसम्म जनताको अपेक्षा पूरा गर्न आफ्नो सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै बैठकलाई समापन गरेका थिए।